गर्भबाट सन्तान छोरा जन्मेनन् र पनि संसारले पूजा गर्छ त पार्वती मातालाई। नारद मुनिले छोरा जन्माउनु भएन र पनि संसारले पूजा गर्छ त पार्वती मातालाई, गणेश नारदजीलाई। सनकादिका ऋषिको छोरै छैनन् त संसारले पूजा गर्छ त? होइन। कतिवटा प्रमाण दिउँ तपाईहरुलाई। त्यसैले भगवानलाई छोरो मान्नुहोस्। अब हाम्रो चाहिँ छोरो छैन भने लु हुँदै हुँदैन रे भन्छन्। अब छोरा जन्मिएन भने के गर्ने? पछि परेको परे गर्ने, गाउँले पेलेको पेले गर्ने, आफै तर्ने। पहिलो कुरो चाहिँ आफै सत्मार्गमा हिँड्ने प्रयास गर्ने। छोरो जन्मियो तर बेन जस्तो छोरो जन्मियो भने के तार्छ त्यसले? दुर्योधन प्रकारको छोरो जन्मियो भने तार्छ? लु भन्नुहोस्। अब अहिलेका छोरा हामी, तपाईँ हामी नै कुरा गरौँ न, इन्द्रको वरुणको छोडिदिउँ, हाम्रै कुरा गरौँ न। बाबा आमा छन् एक देशमा, हामी छौँ एक देशमा। त्यो मर्ने बेलामा गङ्गाजल हालिदिन पुगिन्छ बाबुआमालाई? गोदान गर्न पुगिन्छ, त्यहाँ बैतरणी गर्न पुगिन्छ, रामायण गीता भागवत पुर्याउन सुनाउन पुगिन्छ? त्यो प्राण मरेर त्यो लडेर त्यो मुर्दालाई भेट्न के जानु? त्यो प्राण जानुभन्दा अगाडि गीता सुनाउन पाइयोस्, रामायण सुनाउन पाइयोस्, बैतरणी गर्न पाइयोस्, दस दान गर्न पाइयोस्। दस दानको कत्रो महिमा छ। त्यो नै गर्न पाइँदैन, त्यो लासलाई लगेर जलाउन त छिमेकीले पनि जगाइहाल्छन् नि त। त हामी चाहिँ कुन चाहिँ त्यो छोराछोरी भए जस्ता भयौँ र? नभए समानै भन्दाखेरि जाँदैन। त्यसैले कलियुग हो, ईश्वरलाई, भगवानलाई, प्रभुलाई छोरो मान्ने। विद्या द्रविणम सबै त्यहीँ आउँछ, छोरो बाबुआमा सबै भनेर आउँछ। त्यस कारणले गर्दा पार्वती माताका छोरा जन्मिएनन्।
मलाई भगवान सम्झिन्छ भनेर मैले नराम्रो काम गर्न थालेँ। त्यसैले बन्न त थियो मलाई महादेव जसो, तर समयले वृकासुर बनाइदियो। अरे महादेव, अरे मेरा देवों का देव महादेव, तपाईँको शिष्य भने पनि, तपाईँको बालक भने पनि तपाईँको शरणमा तपाईँको वरदान माग्नको लागि तपस्या।
आँखा खोल वृकासुर, आँखा खोल।
अरे वाह, देवों का देव महादेव, प्रणाम।
उठ वृकासुर, उठ। तिम्रो तपस्यादेखि म प्रसन्न भएको छु अनि स्वयं तिमीलाई यहाँ आफ्नो दर्शन दिनु आएको छु। उठ।
अरे महादेव, मेरो तपस्या देखेर तपाईँ यति प्रसन्न भएको छ कि मैले जे माग्छु तपाईँले दिन सक्नुहुन्छ?
अँ वृकासुर, म तिम्रो तपस्यादेखि अत्यन्त प्रसन्न भएको छु। माग, तिमी के माग्छौ? म तिम्रो आज सबै इच्छा पुरा गर्नेछु।
ल ठिक छ, यति नै तपाईँले मलाई वरदान दिनुहुन्छ भने मलाई अमर हुने वरदान दिनुहोस्।
वृकासुर, हेर, म तिमीलाई अमरताको त वरदान दिन सक्दिनँ, तर तिमीलाई मेरो यो वाचा छ, तिमी यो अमरता छोडेर अरू जे पनि माग्छौ, म तिम्रो त्यो इच्छा पुरा गर्नेछु।
दिनुहुन्छ?
दिन्छु।
ल ठिक छ, त्यसो भए यो हात छ नि, जसको पनि टाउकोमा राख्यो भने त्यो भस्म हुने मलाई वरदान दिनुहोस्।
तथास्तु, आजदेखि तिमीले आफ्नो हात जसको पनि टाउकोमा राख्छौ, त्यो भस्म हुनेछ। र यहीसँग म तिम्रो आज यो नामकरण नि गर्नेछु। आजदेखि तिम्रो नाम भस्मासुर हुनेछ। यो तीनौँ लोक सबै जीवजन्तुले तिमीलाई भस्मासुरको नामले चिन्नेछ।
अरे वाह, महादेव, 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 महादेवको जय हो। मलाई वरदान त दिनुभयो महादेव, तर के यो साँच्चैमा वरदान दिनुभएको छ कि छैन? एकपल्ट तपाईँमाथि अजमाउनु त पायो होला।
ए भस्मासुर, कस्तो कुरा गरेको यो तिमीले? मैले तिम्रो तपस्यादेखि प्रसन्न भएर तिमीलाई यो वरदान दिएको छु कि तिमीले योबाट सकर्म गरोस्, तर तिमीले यो के कार्य गर्नु खोज्दैछौ?
अरे महादेव, मलाई तिम्रो अर्धाङ्गिनी भए पनि, तिम्रो पत्नी भए पनि मलाई अति नै मन पर्यो।
ए भस्मासुर, यो तिमीले कस्तो कुरा गर्दैछौ? तिम्रो माता समान, देवी समान मेरो अर्धाङ्गिनीलाई तिमीले यस्तो कुविचार कसरी राख्न सक्छौ उसको प्रति?
ए महादेव, यति नै तिमी चाहन्छौ भने तिम्रो शरणमा पनि एकपल्ट यो हातले या बाँचेर कहाँ जान्छस्?
हे विष्णुदेव, हे विष्णुदेव, मलाई बचाउनुहोस्।
अरे महादेव,
हे विष्णुदेव, मलाई बचाउनुहोस्। हे विष्णुदेव, मैले भस्मासुरलाई वरदान दिएको थिएँ त्यसको तपस्या प्रसन्न भएर कि त्यसले जसको नि टाउकोमा हात राखोस् त्यो भस्म हुनेछ। तर अब त्यही वरदान मेरै माथि सङ्कट बनेर आएको छ। मलाई बचाउनुहोस् विष्णुदेव, मलाई बचाउनुहोस्।
विष्णु, म हुँदाहुँदा तिमीले चिन्ता लिने केही कुरै छैन। म आफै मोहिनीको रूप धारण गरेर भस्मासुरको समक्ष गएर उसलाई नृत्यको लागि प्रस्ताव गर्नेछु अनि उसलाई नृत्यको दौरान उसको शिरमा छुएर ऊ आफूलाई भस्म गर्नेछु।
र तिमी स्वयं मेरो अगाडि बिहाको प्रस्थान गर्नु पठाएको हो।
हो, तर मेरो स्वामी महादेव जस्तै राम्रो नृत्य गर्ने यो संसार, यो सारा ब्रह्माण्डमा कोही पनि छैन। तर म तिमीलाई एउटा शर्त छ कि तिमी महादेव जस्तै राम्रो।
मलाई छल गरेर मार्न पठायो महादेव।
हिमाली पाखैमा, ओ हिमाली पाखैमा, जाउँ है सबै सामसिङको पुराणमा, जाउँ है सबै सामसिङको पुराणमा। जय हो। नाचौँ है नाचौँ।
बोल भागवत भगवान